बारेमा कतिको जानकारी छ भाइ बहिनीहरूलाई यहाँ लेख्नको लागि अनुरोध गरेँ मैले।
अनि यहाँ चाहिँ अहिलेसम्म च्याटमा केही आएको छैन, म हेर्दैछु।
आएको छ सर?
ल भाइ बहिनीहरू, यहाँहरूले चाहिँ लेख्न सक्नुहुन्छ।
ठिक छ सर, त्यसो भए अगाडि बढौँ है।
हस् हस्, अगाडि बढौँ।
धन्यवाद सर।
भाइ बहिनीहरूले च्याटमा पनि लेख्न सक्नुहुन्छ अनि ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ। ह्यान्ड रेज गर्ने बित्तिकै यहाँहरूलाई अनम्युट गर्ने अप्सन आउँछ अनि आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। ल हुन्छ म्याम, अगाडि बढौँ।
सबैभन्दा पहिला हामीले सङ्घीयता शब्दको अर्थ जान्नुपर्ने हुन्छ। मैले यहाँ एउटा प्रश्न तयार गरेकी छु, हाम्रो पाठ्य पुस्तकमा पनि छ यो प्रश्न। सङ्घीयता भनेको के हो? नेपालमा सङ्घीयता भन्दा पहिला सङ्घीयताको अवधारणा हामीले जान्नुपर्ने हुन्छ र सङ्घीयता भनेको राज्य संरचनालाई दुई वा दुईभन्दा बढी तहमा विभाजन गरी सञ्चालन गरिने शासन प्रणालीलाई सङ्घीयता भनिन्छ। जस्तै राज्यलाई यो एउटा केन्द्रीकृत मात्रै नगरिकन शक्ति विकेन्द्रीकरण गर्ने, स्रोत साधन बाँडफाँड गरेर एक वा एक दुई वा दुईभन्दा बढी शासन बनाएर अथवा सरकार बनाएर राज्य सञ्चालन गर्ने जुन प्रणाली छ, पद्धति छ, त्यसलाई सङ्घीयता भनेर भनिन्छ। जस्तै नेपालको सन्दर्भमा कुरा गर्दा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी तीन तहका सरकारहरू रहेका छन्। नेपालमा कति तहका सरकार रहेछन् सङ्घीयता अन्तर्गत?
ल भाइ बहिनीहरू सम्झिनु भयो भने लेख्नुहोस् च्याटमा।
तीन तहका सरकारहरू रहेको छ है। सबिन दुलाल ह्यान्ड रेज गर्नुभएको छ, ठिकै छ, मैले यहाँ देखाइसकेँ। अर्को छ, सङ्घीयतामा देशको शासन सञ्चालन गर्नका लागि राष्ट्र प्रमुख समेत जनताद्वारा चुनिन्छ। यो सङ्घीय राज्यमा शासन सञ्चालन गर्ने जनताले नै हो र उच्च तहसम्म राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सम्पूर्ण व्यक्तिहरू, जनप्रतिनिधिहरू हाम्रो ओडादेखि लिएर राष्ट्र प्रमुखसम्म जनताद्वारा निर्वाचित, जनताले निर्वाचन गरेका व्यक्तिहरूले शासन सञ्चालन गर्नुहुन्छ। कुन शासन प्रणालीमा? सङ्घीय शासन प्रणालीमा है। म अगाडि बढेँ। त्यस्तै राज्य वा प्रदेशका बीचमा प्रतिस्पर्धा हुने हुनाले समानुपातिक विकासमा पनि मद्दत पुग्छ। सङ्घीयता कस्तो हो भन्दा राज्य वा प्रदेश, जस्तो अब हाम्रो सातवटा प्रदेश छ, त्यो सातवटा प्रदेशका बीचमा सकारात्मक प्रतिस्पर्धा हुने। समानुपातिक विकास भनेको एकै प्रकारको सबैले विकास गर्नुपर्छ, त्यहाँको स्रोत र साधनको सदुपयोग गर्नुपर्छ, अर्को राज्यमा गरेका अथवा अर्को प्रदेशमा गरेका सकारात्मक कुराहरूलाई हामीले पनि गर्नुपर्छ भन्ने हिसाबले अथवा त्यो प्रदेशभन्दा हामी किन अझ अगाडि नबढ्ने, अझ राम्रो किन नगर्ने भन्ने हिसाबले राज्य र प्रदेशहरूबिच सकारात्मक प्रतिस्पर्धा हुन्छ। कुन शासन पद्धतिमा, कुन शासन प्रणालीमा होला भाइ बहिनीहरू?
ल लेख्नुहोस् लेख्नुहोस् च्याटमा। च्याटलाई बढी प्रयोग गर्नु ल।
सबिन दुलाल।
ल सबिन दुलालले चाहिँ बोल्न सक्नुहुन्छ।
च्याटमा लेख्नै मिलिरहेको छैन नि सर।
ए हो, ल सरी, ल यहाँ म हेर्छु।
हुन्छ।
लेख्नु मिल्छ होस्ट एन्ड कोस्ट तपाईँले लेखेको।
भूपेश सर, च्याटको युज भन्दा तपाईँलाई म्युट अनम्युट गराउँदा राम्रो देखिन्छ। च्याटमा अनावश्यक पनि लेख्नु भएको छ कि भाइ बहिनीहरूले।
ठिक छ सर, ह्यान्ड रेज गर्न दिनुभयो हुन्छ। मैले थोरै थोरै, धेरै लामो सोध्दिनँ, सर्टकटमा मात्रै। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, अब सङ्घीयता भनेको अब दुई वा दुईभन्दा बढी तहमा राज्यलाई विभाजन गरेर शासन चलाउने पद्धति रहेछ। त्यस्तै गरेर जनप्रतिनिधिहरूले शासन सञ्चालन गर्ने अथवा राष्ट्रको ओडादेखि लिएर राष्ट्र प्रमुखसम्म जनताद्वारा निर्वाचित हुने प्रतिनिधिले राज्य सञ्चालन गर्ने र प्रदेशहरू वा राज्यहरूबिच सकारात्मक प्रतिस्पर्धा हुने भनेर हामीले बुझ्छौँ सङ्घीयता भनेको। अगाडि गएँ म।
म्याम।
हजुर सर।
त्यो स्लाइड सकिएपछि अर्को स्लाइडमा जानुभन्दा अगाडि यसो 5 सेकेन्ड जति रोकिदिनु, विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनसट लिन सजिलो हुन्छ ल।
हस्, हुन्छ, धन्यवाद सर। हुन्छ, स्क्रिनसट लिनु होला। पछाडि प्रश्न उत्तर पनि छ, त्यो भएपछि पछाडि लिँदा पनि हुन्छ सर।
भाइ बहिनीहरूले कुनै भनाइ भए हात उठाइहाल्नुहोस्, हामी तपाईँलाई बोल्ने अप्सन दिइहाल्छौँ। च्याटमा लेख्नभन्दा त्यही सजिलो होला। अघि राम सरले पनि भन्नुभयो। हस्।
धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा 7 प्रदेश, 77 जिल्ला र स्थानीय तह 753वटा रहेको कुरा यहाँहरूलाई जानकारी छ होला, किन भन्दा हामीले कक्षा 6बाट नै यी कुराहरू पढ्दै आएका छौँ। त्यसै गरी नेपालको सङ्घीय संरचना अनुसार 3 तहको सरकार रहेको छ। एउटा हाम्रो नजिकैको सरकार स्थानीय सरकार, जुनलाई हामी पालिका सरकार पनि भन्छौँ, र यो गाउँपालिका र महानगर सरी नगरपालिका गरेर यो स्थानीय तहको सरकार हो, जहाँ गाउँपालिकामा अध्यक्ष प्रमुख हुन्छ भने नगरपालिकामा मेयर प्रमुख रहेको हुन्छ। हामी यसलाई स्थानीय सरकार भन्छौँ। वडा कार्यालय अथवा वडा पनि हाम्रो स्थानीय सरकार हो, गाउँपालिका र नगरपालिका मातहतको। त्यस्तै गरेर अर्को प्रदेश सरकार रहेको छ। प्रदेश सरकार हाम्रा 7वटा सरकार रहेका छन् नेपालमा प्रदेश सरकार। त्यस्तै गरेर एउटा केन्द्र सरकार रहेको छ, जुन प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्रीमण्डलको रहन्छ। यसरी नेपालमा 3 तहका सरकार रहेका छन्, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तपाईँहरूलाई नेपालमा कति तहका सरकार रहेका छन् भनेर आयो भने 3 तहका सरकार भन्नुहोस्। त्यसै गरेर कुन कुन भन्यो भने केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर भन्नुहोला। र अब हामी सङ्घीयताको अवधारणा कसरी आयो, सङ्घीयता नेपालमा सङ्घीयता कहिलेबाट लागू भयो भन्ने बारेमा छलफल गर्छौँ। थोरै कहिले कहिले सर्टकट क्वेसन सोध्न सक्ने हुनाले नेपालमा सङ्घीयताको ऐतिहासिक पृष्ठभूमि भनेको छ। विक्रमसम्म 2052 सालमा माओवादी सशस्त्र जनयुद्ध सुरु भएको थियो। त्यस्तै गरेर 2061 19 गते राजा ज्ञानेन्द्रले राजनीतिक दलका नेताहरूलाई नजरबन्द गरेर कार्यकारी अधिकार आफूले लिनुभएको थियो। त्यस्तै गरेर यो राजाले गरेको जुन राजनीतिक दलहरूलाई नजरबन्द गराएको कारणले गर्दा राजनीतिक दलहरू आक्रोशित भएर अनि दिल्लीमा गएर 12 बुँदे सम्झौता नेपालका 7 दल र माओवादी बीच 12 बुँदे सम्झौता भयो। त्यो सम्झौताले के गर्यो त भन्दाखेरि त्यो 62 चैत्र 24 गतेबाट दोस्रो जनआन्दोलन, पहिलो जनआन्दोलन 46 सालको आन्दोलन भयो भने यो चाहिँ दोस्रो जनआन्दोलन सुरु भयो। अब 7 दल र माओवादी बीच कहिले सम्झौता भएको थियो, 12 बजे सम्झौता भएको थियो भन्यो भने यो चाहिँ 2062 चैत्र 24 गतेभन्दा पहिला त्यहाँ 61 माघ 19 गते जुन राजाले दलहरूमाथि प्रतिबन्ध लगाएका थिए अथवा सरी राजनीतिक दलका प्रमुखहरूलाई नजरबन्द गरेका थिए, त्यो कारणले गर्दा र यो 62 चैत्र 24 गतेदेखि सञ्चालन भएको जनआन्दोलन लगातार 19 दिनसम्म चलिरह्यो र 2063 वैशाख 11 मा लोकतन्त्रको स्थापना भयो। यसरी लोकतन्त्र स्थापना भएको भने लोकतन्त्र स्थापनापछि 2063 मङ्सिर 5 गते सशस्त्र द्वन्द्वरत नेकपा माओवादी, जुन हामीले 52 साल फागुन 1 गते भनेका थियौँ, त्यहाँबाट सुरु गरेको भूमिगत आन्दोलन जुन थियो त्यसलाई चाहिँ नेपालका राजनीतिक दल र माओवादी बीच बृहत शान्ति सम्झौता भयो। त्यो बृहत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते भएको हो र यस शान्ति सम्झौताले 10 वर्ष जनयुद्धको अन्त्य गरेर शान्ति स्थापना गर्यो। त्यसै गरेर 64 चैतमा चाहिँ संविधान सभाको पहिलो निर्वाचन भयो। यसले चाहिँ विक्रमसम्म 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य घोषणा गर्यो भनेको विक्रम सम्वत 2065 साल जेठ 15 गतेलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक दिवस भनेर, गणतन्त्र दिवस भनेर मान्ने गरेका छौँ। अस्ति भर्खरै भाइ बहिनीहरूले जेठको 15 गते बिदामा बस्नुभएको अथवा विभिन्न कार्यक्रम गरेर मनाउनु भएको पनि छ, पक्का पनि थाहा छ। त्यसैले अब प्रश्न नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिवस कहिले हो भन्यो भने विक्रम सम्वत 2065 जेठ 15 गते भनेर लेख्नुपर्ने हुन्छ। र यो गणतन्त्रको घोषणाले 2240 वर्षदेखि इतिहास बोकेको राजतान्त्रिक व्यवस्थाको अन्त्य भयो र सङ्घीयतालाई कानुनी रूपमा संस्थागत गर्ने काम चाहिँ नेपालको संविधानबाट भयो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के हो भन्यो भने त्यसको बारेमा नि हामीले पछाडि लेखेका छौँ। विशेष गरेर यो राजा नहुने राष्ट्रपति हुने, राष्ट्रपति पनि जनताद्वारा निर्वाचित हुने अथवा राष्ट्र प्रमुखको रूपमा रहने जुन व्यक्ति हुनुहुन्छ उहाँहरू जनताद्वारा निर्वाचित हुने हुँदा यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर भनिन्छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेको के हो भनेर यहाँ मैले एउटा प्रश्न राखेको छु। भूपति सर, सुनिएको छ नि है सर?
सुनिएको छ म्याम, मजाले सुनिएको छ।
यो प्रश्न हेर्नुहोला। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेको चाहिँ विशेष गरेर जनताले चुनेको प्रतिनिधिहरूले शक्ति बाँडफाँड गरी जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख र जनताको सहभागितामै शासन सञ्चालन गर्ने शासन पद्धति अथवा शासन प्रणाली भएको मुलुक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको परिभाषा पनि सङ्घीय लोकतान्त्रिक र गणतन्त्रात्मक भनेर मैले तल दिएकी छु। सङ्घीय भनेको, सङ्घ भनेको के हो भन्दा प्रदेशहरूको सङ्गठन अथवा दुई वा दुईभन्दा बढी राज्यहरू सङ्गठित भएर सङ्घ बन्छ, त्यसलाई हामी सङ्घीय भन्छौँ। त्यस्तै गरेर लोकतान्त्रिक भनेको लोकतन्त्र भनेकै जनताको शासन हो। लोक भनेको जनता र तन्त्र भनेको शासन भन्ने बुझ्छौँ। त्यस्तै गरेर गणतान्त्रिक भनेको राष्ट्रको सर्वोच्च पदमा राष्ट्रपतिलाई निर्वाचित गरिन्छ। अब जुन 240 वर्ष शाहवंशीय राजाहरूको शासन अन्त्य गऱ्यौँ नि, त्यही हो गणतन्त्र। राजाहरूलाई अन्त्य गरेर जनताद्वारा निर्वाचित राष्ट्रपति सर्वोच्च पदमा निर्वाचित गर्ने जुन प्रणाली छ त्यसलाई गणतन्त्र भनेर भनिन्छ। र नेपाललाई 2065 सालको जेठ 15 गते गणतन्त्रात्मक मुलुक भनेर घोषणा गरियो। केही छ यहाँसम्म भाइ बहिनीहरू?
ह्यान्ड रेज गर्नु ल यदि केही छ भने।
हामी यसको बारेमा पछाडि पनि पढ्छौँ।
ल, ह्यान्ड रेज भएन म्याम, अगाडि बढौँ।
अब हामीले नेपालमा सङ्घीयता भनेर शीर्षक छ, त्यो कारणले गर्दा नेपालमा सङ्घीयताको आवश्यकता किन पर्यो त, नेपालमा सङ्घीयताको आवश्यकता भन्ने बारेमा हामी छलफल गर्छौँ। ह्यान्ड रेज गरेर भन्न सक्नुहुन्छ नेपालमा सङ्घीयताको आवश्यकता किन परेको होला भनेर एउटा दुईटा बुँदा भन्न सक्नुहुन्छ भने भन्नुहोला।
ल, कोसिस गर्नु त, ह्यान्ड रेज गर्नु त, बोलेर नै सिकिन्छ।
प्लिज।
ल, कोही तयार हुनु ल।
अङ्कित पाण्डे।
अङ्कित पाण्डे, ल तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ।
हजुर।
सुभाष, प्लिज एक एकवटा बुँदा भनिदिनु होला।
तहगत शासन प्रणालीको आधारमा संविधान उल्लेख गर्न।
धन्यवाद। अर्को।
सुभाषजी, ल अनम्युट गरेर बोल्नु ल। अनम्युट गर्ने बित्तिकै बोल्नु न।
समानुपातिक विकास गर्न।
धन्यवाद, एकदम राम्रो बुँदा।
ल, अरू?
ल, एकदम ठिक छ है, समानुपातिक विकासको लागि। हुन्छ सर, म अगाडि बढेँ है।
ओके, अगाडि बढौँ।
विद्यार्थी भाइ बहिनीहरू, देशको समानुपातिक तथा चौतर्फी विकासको लागि अघि नै एक नम्बरमै सुभाष बाबुले भनिसक्नु भएको छ। त्यस्तै गरेर अर्को आवश्यकता स्रोत र साधनको उचित बाँडफाँड र परिचालनबाट देशमा विद्यमान आर्थिक, सामाजिक र धार्मिक विभेद कम गर्नका लागि जुन हाम्रो प्रत्येक प्रदेशमा अथवा विभिन्न ठाउँमा विभिन्न खालका प्राकृतिक स्रोत र साधनहरू छ, त्यसलाई उचित बाँडफाँड गर्ने अनि त्यस्तै गरेर यसको परिचालन गर्ने अनि देशमा विद्यमान अहिले भइरहेको जुन आर्थिक, सामाजिक र धार्मिक विभेदहरू छ त्यसको अन्त्यका लागि अथवा त्यसलाई कम गर्नको लागि सङ्घीयताको आवश्यकता महसुस गरियो। त्यस्तै गरेर प्रादेशिक सन्तुलन कायम गर्नका लागि बागमती प्रदेश अथवा गण्डकी प्रदेशमा धेरै विकास निर्माणका कामहरू गर्ने, यहाँ इन्कम सोर्सहरू बढी हुने होइन, विभिन्न खालको अवस्था रहन्छ भने कर्णाली प्रदेशमा विकासको गति अलि ढिलो कम हुने हुँदा त्यस्ता खालका गतिविधिहरू अथवा विकास निर्माणका कार्यहरूलाई समानुपातिक रूपले अगाडि बढाउन, प्रदेश प्रदेशबीच सन्तुलन कायम गर्नका लागि यो आवश्यकता महसुस गरियो। त्यस्तै गरेर स्थानीय स्रोत साधनको अधिकतम परिचालन गर्नका लागि जुन ठाउँमा स्रोत साधन छ त्यही ठाउँमा एकदम धेरै परिचालन गर्ने अथवा त्यसलाई सदुपयोग गरेर त्यो ठाउँको विकास गर्नका लागि यसको आवश्यकता महसुस गरिएको हो। र अर्को केन्द्रको अधिकार कानुनी रूपमा नै स्थानीय तहसम्म पुर्याउनका लागि जुन केन्द्रीकरण भएको शक्ति थियो अथवा एउटा काठमाडौँमा केन्द्रित ठुला बडाको पहुँचमा अधिकार थियो, त्यो अधिकारलाई सामान्य जनताको पहुँचसम्म पुर्याउनको लागि र जनताको घर घरमा अधिकार पुर्याउनको लागि नेपालमा सङ्घीयताको आवश्यकता महसुस गरिएको हो। विकासमा जनसहभागिता बढाउन, त्यसै गरी विकास निर्माणका कार्यहरू टिकाउ, दिगो र ती स्थानीय आवश्यकता बोध गर्ने खालका विकास जुन हुन् त्यहाँ जनताको सहभागिता हुनुपर्छ। जनताको सहभागिता बिनाको विकास त्यति महत्त्व दिँदैन। किन भन्दा जनताको आवश्यकता के हो, जनता त्यहाँ सहभागी भयो भने त्यो टिकाउ हुन्छ र त्यो विकास छिटो हुन्छ, अवरोध आउँदैन। त्यसैले विकासमा जनताको सहभागिता बढाउनका लागि सङ्घीयताको आवश्यकता महसुस गरिएको हो। त्यसै गरी नागरिकलाई शासनप्रति प्रत्यक्ष सहभागी गराउन र नेतृत्वलाई प्रत्यक्ष जिम्मेवार तुल्याउन भनेको छ। यो चाहिँ अब शासन प्रणालीले जनताले सञ्चालन गर्ने हुनाले प्रत्येक नागरिकले त्यो शासनप्रति प्रत्यक्ष सहभागी गर्न पाउने भयो अथवा सहभागी हुने भए र त्यो गराउनको लागि, त्यस्तै गरी नेतृत्वलाई प्रत्यक्ष जिम्मेवार तुल्याउन, यी बुँदा छन्। विद्यार्थी भाइ बहिनीहरू यसको स्क्रिन लिन सक्नुहुन्छ। यिनै बुँदाहरू पढेर तपाईँहरूलाई कुनै चारवटा नेपालमा सङ्घीयताको आवश्यकता कुनै चारवटा आवश्यकता लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यो सोध्यो भने तपाईँहरूले के गर्नु भन्दा चारवटा बुँदा छोटा छोटा मात्रै तपाईँहरूले तयार गर्नु। देशको समानुपातिक विकासका लागि एउटा बुँदा भइहाल्यो, प्रादेशिक सन्तुलनका लागि दोस्रो बुँदा भइहाल्यो, विकासमा जनसहभागिता बढाउन तेस्रो बुँदा भइहाल्यो। त्यस्तै गरेर नागरिकलाई शासनप्रति प्रत्यक्ष सहभागी गराउन त्यति लेख्नुभयो भने तपाईँहरूले पुरा नम्बर पाउनुहुन्छ। त्यो कारणले गर्दा चारवटा सोध्छ हामीलाई, त्यो प्रश्नले सोध्यो भने नेपालमा सङ्घीयताको आवश्यकता उल्लेख गर्नुहोस् अथवा कुनै चारवटा भन्छ। त्यो कारणले जति पनि बुँदा छन् ती बुँदाहरू तपाईँले सर्टकटमा आफूलाई आवश्यक पर्ने चारवटा र छोटा चाहिँ सम्झनु होला। धन्यवाद। म अगाडि बढेँ। स्क्रिनसट लिनु होला है। स्लाइडहरू नै राम्रो देखिएको छ कि छैन सर?
एकदम देखिएको छ, देखिएको छ।
ल, सङ्घीयताका फाइदाहरू अर्को बुँदामा जान्छौँ हामी। सङ्घीयताका फाइदामा चाहिँ राष्ट्रिय विकासलाई प्रोत्साहित गर्छ। यो सङ्घीयताले के गर्छ भन्दा राष्ट्रिय विकास, राष्ट्रकै विकास, प्रत्येक ठाउँमा प्रत्येक प्रदेशमा विकासका गतिविधिहरू समानुपातिक हुने भएपछि यसले राष्ट्रिय विकासलाई प्रोत्साहन गर्ने हो। त्यस्तै अर्को छ, सङ्घीयताले समावेशी लोकतन्त्रलाई सुदृढ बनाउँछ। समावेशी भनेको सबैलाई समेट्ने खालको, सबै जनतालाई समेटेर लाने खालको जुन समावेशीपन छ त्यसलाई चाहिँ सङ्घीयताले सुदृढ अझ अझ राम्रो बनाएर लान्छ। त्यस्तै गरेर अर्को फाइदा समावेशिता र सामाजिक न्यायले महत्त्व पाउँछ। समावेशिता भनेको सबैलाई समेटेर लाने, सबैका हक अधिकार समेट्ने कुरा छ र सामाजिक न्याय, सबै समाजका मानिसहरूलाई न्याय हुने खालको जुन वातावरण कसले गराउँछ? सङ्घीयताले गराउँछ। त्यसै गरी प्रदेशहरू बिचमा विकास र प्रगतिमा स्वस्थ प्रतिस्पर्धाको वातावरण सिर्जना हुन्छ। यो अघि नै हामीले भनिसकेका छौँ, प्रदेशहरूबिच विकासका गतिविधिहरू र प्रगतिहरू, यो प्रदेशले यो उन्नति प्रगति गर्यो, राम्रा अभ्यासहरूको सिको गर्ने होइन, त्यो प्रदेशभन्दा हाम्रो प्रदेश किन कमजोर हुने, अझ राम्रो बनाउनुपर्छ भन्ने किसिमको सकारात्मक वातावरण सिर्जना हुन्छ र छिटो विकास हुन्छ राज्य। अर्को छ, सामाजिक सद्भावमा वृद्धि हुनका साथै राज्य प्रणालीमा सबै वर्गको स्वामित्वमा विस्तार गर्न मद्दत पुग्छ। सामाजिक सद्भाव सबै सङ्घीयताले सबैको हक अधिकारको संरक्षण गर्छ, सबैलाई न्याय दिन्छ, सामाजिक न्याय दिने हुनाले सबै तत्त्वहरू, सबै भाषा, धर्म, लिङ्ग, क्षेत्र भएका मानिसहरूलाई समान अवसर प्रदान गर्ने हुनाले यो सामाजिक सद्भावहरू वृद्धि हुन्छ, द्वन्द्व हुँदैन। सबैले अवसर पाएपछि, सबैले अधिकार पाएपछि झगडा गर्न पर्ने, द्वन्द्व गर्न पर्ने कारण हुँदैन। त्यसैले यो सङ्घीयताको फाइदामा पर्छ। अर्को, जनतालाई सरकारको नजिक पुर्याउँछ। तपाईँ हामीले थाहा पाएकै कुरा हो, हाम्रा नजिकका वडामा हाम्रा वडा सदस्यहरूसँग हामीले आफ्ना कुराहरू प्रत्यक्ष राख्न पाउने, आफ्ना अधिकारका कुराहरू अथवा विकास निर्माणको फल चाख्न पाउने अथवा यहाँ विकास चाहिन्छ भनेर उनीहरूसँग डाइरेक्ट भन्न सक्ने जस्ता कुराहरू जुन हाम्रो सहज पहुँच पुगेको छ, त्यो नै जनतालाई सरकारको नजिक पुर्याउन भनेको हो है। केन्द्रको अधिकार स्थानीय ठाउँसम्म पुर्याए। यी फाइदाहरू छन्। सामाजिक द्वन्द्वको दिगो समाधान हो है यो, यहाँ समाधान छुटेछ, दिगो समाधान, सामाजिक द्वन्द्वको दिगो समाधान। समाजमा पछि परेका र पारिएकालाई राज्यद्वारा संरक्षण हुन्छ। यो सङ्घीयताको अर्को फाइदा भनेको समाजमा पछि परेका र पारिएकालाई राज्यद्वारा संरक्षण गर्ने काम पनि सङ्घीयताले नै गर्छ, जुन विभिन्न खालका अवसरहरू दिएको छ, जस्तो राज्यका उच्च पदहरूमा होइन, राजनीतिक पदहरू, त्यस्तै गरेर विभिन्न खालका यो समितिहरू अनि विभिन्न खालका रोजगारीका अवसरहरूमा तपाईँहरूले थाहा नै छ, विभिन्न कोटाहरू आयोजना कोटाहरू दिएको छ होइन। त्यसरी नै राज्यका मुख्य पदहरूमा पनि जस्तो महिला पुरुष हुनुपर्ने, के अरे महिला हुनुपर्ने अथवा आदिवासी जनजाति हुनुपर्ने जस्ता कुराहरू छन्, तिनलाई पछाडि परेकालाई चाहिँ संरक्षण पनि गर्छ र अवसर पनि दिन्छ है। अपाङ्गता। ऐतिहासिक, भाषिक तथा सांस्कृतिक धरोहरको पहिचान, संरक्षण र प्रवर्धन हुन्छ। सङ्घीयताले अब आफ्नो आफ्नो क्षेत्रको इतिहास, भाषा, संस्कृति आदिको पहिचान, संरक्षण र सम्वर्धन गर्ने काम गर्छ। स्क्रिनसट लिनुहोला। सङ्घीयताका फाइदा भनेर सोध्यो भने तपाईँहरूले चारवटा छोटा छोटा बुँदा है, चारवटा छोटा छोटा बुँदालाई मात्रै तपाईँहरूले पढेर अब भनौँ न, यो जानकारीको लागि तपाईँहरूले वर्षभरि पढ्नुभयो। अहिले हामी परीक्षामुखी भएको कारणले गर्दा चारवटा छोटा छोटा बुँदाहरूलाई तपाईँहरूले जानेर जानुहोला अथवा यसलाई लिनुभयो होला होइन स्क्रिन?
लिनुभयो होला, लिनुहुन्छ, अगाडि बढौँ।
केही छ सर मैले सुधार गर्नुपर्ने भने भन्नुहोस्।
होइन, ठिक छ, ठिक छ। अब भाइ बहिनीहरूले नै ध्यान दिनु पर्यो अनि सोध्न मन लागेका कुराहरू ह्यान्ड रेज गरिदिनु पर्यो। अरू त
सङ्घीयताका चुनौती वा बेफाइदाहरू है। सङ्घीयताका चुनौती वा बेफाइदाहरूमा चाहिँ अब यो तपाईँहरूले एकजनाले भन्नु त, यो चुनौती र बेफाइदा पक्का पनि यहाँहरूलाई अहिले चर्चामा पनि छ, केही कुरा भन्न सक्नुहुन्छ, ह्यान्ड रेज गर्नु होला प्लिज। एउटा दुईवटा बुँदा भन्नुहोस् त यसको।
ल ल, ह्यान्ड रेज गरिदिनु।
अङ्कित पाण्डे प्लिज।
अधिकारको बाँडफाँडमा केन्द्र र प्रदेशबीच असमझदारी हुन सक्ने।
धन्यवाद, धन्यवाद। अर्को एकदम राम्रो बुँदा है। अधिकारको बाँडफाँडमा केन्द्र सरकार र अब प्रदेश सरकार, स्थानीय सरकारमा असमानता हुन सक्ने। म अगाडि बढेँ है त, एकदम ठिक छ है। यो खर्चिलो शासन प्रणाली अहिले चलिराखेको कुरा, अब सातवटा प्रदेशमा थुप्रै अब यो प्रदेशका प्रमुखदेखि लिएर मन्त्रीमण्डल अनि त्यस्तै कर्मचारी गर्दा यो शासन खर्चिलो भयो भन्ने कुरा यता कता हामीले सुन्ने गरेका छौँ। त्यो हाम्रो समाजमा पनि ती बहसहरू चलिरहेका छन्। एउटा बेफाइदा यही भयो। अर्को चाहिँ क्षेत्रीय असमानता र पहिचानको मुद्दा। अब हामीलाई कोशी प्रदेश होइन तमुवान प्रदेश चाहिन्छ, अथवा गण्डकी प्रदेश होइन, सरी गण्डकी प्रदेश होइन तमुवान चाहिन्छ, उता अब राई लिम्बूको चाहिन्छ, यताउति भनेर जुन पहिचानको मुद्दाहरू चलेको छ त्यसले पनि अप्ठ्यारो पार्न सक्छ।
क्षेत्रीय असमानता भनेको अब क्षेत्रमा समानता नहुने, असमान किसिमका कार्यहरू हुने हुन्छ। त्यस्तै गरेर अर्को समन्वयको अभाव। सङ्घीयतामा अब विभिन्न राज्यहरू प्रदेशहरू हुन्छ, त्यहाँ समन्वयको अभाव हुँदाखेरि द्वन्द्व पैदा हुन सक्छ। त्यस्तै गरेर राजनीतिक अस्थिरता र द्वन्द्व, यो आइहाल्यो। राजनीतिक अस्थिरता हुन सक्ने, द्वन्द्व हुन सक्ने जस्ता चुनौतीहरू रहेको छ। बेफाइदा पनि हो है, यहाँ सँगै राख्दैछु मैले। विकासमा ढिला सुस्ती हुन सक्ने, हामीले अगाडि फाइदामा पढ्यौँ, विकास छिटो हुन सक्ने, समानुपातिक विकास हुन सक्ने भन्दा यो प्रतिस्पर्धाले गर्दा कहिले कता अब स्रोत साधन कुनै ठाउँमा अलिक बढी कुनै ठाउँमा कम हुँदाखेरि विकासका गतिविधिहरू ढिला सुस्ती हुने, त्यो किसिमको मेन पावर नहुँदाखेरि त्यस्ता गतिविधिहरू हुन सक्छ। अर्को चाहिँ केन्द्रीकृत मानसिकता। प्रदेश छ तर हामी यहाँ हाम्रै क्षेत्रमा सरकार छ, तर होइन माथि गऱ्यो भने, माथि भन्यो भने हुन्छ भन्ने खालको मानसिकता, खालि केन्द्रमै लबिङ गर्ने, केन्द्रबाटै हुन्छ भन्ने किसिमको मानसिकता पनि यो एउटा के हो त, पहिलेदेखि केन्द्रमै झुम्मिराखेको अवस्था अहिले पनि हाम्रा अधिकारहरू यहीँ हुँदा पनि हामी केन्द्रीकृत हुन खोज्ने अथवा केन्द्रमुखी हुन खोज्ने जुन मानसिकता छ त्यसले गर्दाखेरि यो सङ्घीयतामा चुनौती आएको छ। त्यस्तै कानुनी अस्पष्टता र विवाद अघि बाबुले भनिसक्नु भएको छ। प्रदेश र केन्द्र सरकारको जुन कानुनी कुराहरू छ, कानुन बनाउने कुराहरू छ, त्यसमा अलि अस्पष्टता अनि अधिकारको बाँडफाँडमा विवाद जस्ता कुराहरू यी सङ्घीयताका चुनौती र बेफाइदाहरू हुन्। त्यसै गरेर कर्मचारी र क्षमताको अभाव अर्को बुँदा छ। अब तपाईँहरूले यो चुनौती र बेफाइदाहरू भन्यो भने यिनै बुँदा मध्येबाट चारवटा बुँदा थुतेर त्यो तयार गरेर जानु होला है। स्रोतको दुरुपयोग, अब यो स्रोत साधनको हाम्रै हो के अरे भनेर अलिकति दुरुपयोग हुने अथवा निगरानी भएन भने दुरुपयोग हुने पनि हुनसक्छ। नीतिगत असमानता, यो पनि अघि नै आइसकेको छ। ल यसको स्क्रिन लिनु होला है, यो हाम्रो त्यहाँ लेखेको छैन होला पाठ्य पुस्तकमा। र चारवटा बुँदाहरू जानेर तयार गरेर जानु पर्यो परीक्षामा। सजिलो छ। खर्चिलो शासन प्रणाली, स्रोतको दुरुपयोग, समन्वयको अभाव अथवा यो नीतिगत असमानता अनि केन्द्र र प्रदेशमा शक्ति बाँडफाँडमा विवाद जस्ता कुराहरू लेखिदिनु। ल म अगाडि गएँ है त। केन्द्रीय सरकारका कार्यहरू चारवटा कार्य भन्न सक्नुहुन्छ? ह्यान्ड रेज गर्नुहोस् ल। चारजनाले एक एकवटा कार्य भन्नुहोस् त ल।
ल ल, ह्यान्ड रेज गरिदिनुहोस्।
आएन सर, म अगाडि बढेँ है। केन्द्रीय सरकार वा सङ्घीय सरकारका कार्यहरू, हाम्रा तीन तहका सरकार छन् भनेर भनिसकेका छौँ अगाडि नै। र यी तीन तहका सरकारका आफ्नै काम, आफ्नै जिम्मेवारी छन्। ती जिम्मेवारीमध्ये अथवा केन्द्र सरकारको जुन 25 सदस्यीय मन्त्रीमण्डल रहेको छ, अहिले हाम्रो केपी ओली सरकारको जुन सङ्घीय सरकार छ, त्यसरी नै जहिले पनि हुने प्रधानमन्त्री सहितको केन्द्रीय सरकार, कार्यकारी सरकार जुन छ त्यसका कार्यहरू, त्यो सरकारले गर्ने कामहरूको बारेमा हामी यहाँ छलफल गर्छौँ। तपाईँहरूलाई चारवटा केन्द्रीय सरकारका कार्यहरू उल्लेख गर्नुहोस् भनेर आउँछ, चारवटा जान्नुभयो हुन्छ। त्यो कसरी जान्ने? अघि नै भनेको छोटा छोटा कामहरू जुन छ त्यसैलाई। सीमा सुरक्षा व्यवस्था कायम गर्ने एउटा केन्द्र सरकारको काम यो भयो। स्क्रिनसट लिनु होला है। राष्ट्रिय अर्थनीति तथा निर्माण गर्ने, अर्थनीति तयार गर्ने। त्यस्तै गरेर परराष्ट्र नीति तथा कूटनीतिक पक्षको व्यवस्थापन गर्ने। त्यस्तै गरी सेना परिचालन सम्बन्धी व्यवस्था गर्ने। त्यस्तै गरेर केन्द्रीय योजना, केन्द्रीय ब्याङ्क, वित्तीय नीति आदिको व्यवस्था गर्ने, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गर्ने, यी कार्यहरू छन् है। यी कार्यमध्ये तपाईँहरूले छोटो छोटो गरेर चारवटा टिप्नुहोला है। यो स्क्रिनसट लिनुहोला, किताबमा पनि दिएको छ है, तपाईँहरूले त्यहीँबाट पनि टिप्न सक्नुहुन्छ, त यहाँबाट भयो भने सजिलो होला। अर्कोमा गएँ है म। प्रदेश सरकारका कार्यहरू, अब केन्द्र सरकारको भयो, अब मुख्यमन्त्री सहितको जुन मन्त्रीमण्डल हुन्छ प्रदेशमा, त्यो प्रदेश सरकारका कामहरू, हाम्रा सातवटा प्रदेशका सातवटा मुख्यमन्त्री सहितको मन्त्रीमण्डलले गर्ने काम के रहेछ भन्ने कुराको बारेमा हामी यहाँ छलफल गर्छौँ।
आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने, प्रदेशभित्रको सुरक्षा व्यवस्था मिलाउने मात्रै लेखे पनि हुन्छ। प्रदेशभित्र सुरक्षा व्यवस्था मिलाउने मात्रै भनेर लेख्नुभयो भने हुन्छ। त्यस्तै गरेर प्रदेशको दैनिक प्रशासन, दोस्रोमा दैनिक प्रशासन, प्रदेशको दैनिक प्रशासन सञ्चालन गर्ने। त्यस्तै गरी तेस्रो विकास नीति तथा कार्यक्रम निर्माण र कार्यान्वयन गर्ने, प्रदेश स्तरीय विकासका आयोजनाहरू निर्माण गर्ने र कार्यान्वयन गर्ने भनेर लेख्नु। प्रदेशको लागि बजेट व्यवस्थापन गर्ने, आफ्नो प्रदेशमा आवश्यक पर्ने बजेटहरूलाई व्यवस्थापन गर्ने। त्यस्तै गरी सङ्घीय सरकारको निर्देशन बमोजिम काम गर्ने, प्रदेश सरकारले आफ्नो स्वतन्त्रतापूर्वक काम गर्न पाउँदै। शर्मिला थापा सर ह्यान्ड रेज गर्नुभएको छ।
म यहाँ हेर्दैछु।
Okay sir.
Sharmila Thapa, ल बोल्नु होला।
अगाडिको रिपिट गरिदिनु न।
कुन रिपिट गरौँ नानु? के अरे केन्द्र सरकारको?
हजुर।
एकदम छिटो गर है। ल देखिएको छ होला, देखिएको छ?
छ, देखिएको छ।
स्क्रिनसट गर्ने है नानु, त्यो लेखेर भ्याइँदैन, हाम्रो अर्को पाठ पनि छ।
अब
मैले अगाडि बढेँ है त।
Okay okay.
प्रदेशको लागि सङ्घीय सरकारको निर्देशन बमोजिम काम गर्ने र अर्को प्रदेशभित्रको प्राकृतिक तथा सांस्कृतिक स्रोत साधनको परिचालन। अब यहाँ त्यत्रो लामो लेख्न परेन। प्रदेशका सांस्कृतिक स्रोत र साधनको परिचालन गर्ने, प्रदेशभित्रका स्रोत र साधनको परिचालन गर्ने भन्ने मात्रै हुन्छ। अब त्यो थप्न धेरै पर्दैन। छोटा छोटा बुँदा बनाउने। प्रदेश सरकारको कार्यहरू लेख भन्यो भने प्रदेशको दैनिक प्रशासन सञ्चालन गर्ने, आन्तरिक सुरक्षा व्यवस्था मिलाउने, प्रदेशको लागि बजेट व्यवस्थापन गर्ने, प्रदेशभित्रका स्रोत साधन परिचालन गर्ने भनेर तपाईँले चारवटा बुँदा जानेर जानुभयो भने हुन्छ है। स्क्रिनसट लिनुहोस्। प्रदेश स्तरका विकास आयोजना र परियोजनाको व्यवस्थापन गर्ने। ल स्क्रिनसट लिनुहोस् है। चारवटा सर्ट सर्ट मात्रै थुत्नु होला त्यहाँबाट। म अगाडि बढेँ है सर।
अगाडि बढौँ, अगाडि बढौँ।
ल स्थानीय सरकारका कार्यहरू शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, खानेपानी लगायतका विकासका पूर्वाधारहरू को निर्माण एक नम्बरमा। अब यहाँ सामान्य शिक्षा, स्वास्थ्य, सञ्चार, अब माध्यमिक तहसम्मको शिक्षा दिएको छ। त्यस्तै गरेर स्वास्थ्य केन्द्रहरू, सञ्चार, विद्युत आदि यी पूर्वाधारहरूको निर्माण गर्ने। स्थानीय तहमा कृषि तथा पशुपालनको विकासका लागि काम गर्ने। अनि त्यस्तै गरेर नगर प्रहरीको परिचालन र व्यवस्थापन गर्ने, स्थानीय कर सङ्कलन, बजेट व्यवस्थापन सम्बन्धी कार्य गर्ने। अब त्यहाँ स्थानीय स्तरमा भएको करहरू उठाउन मिल्ने करहरू उठाउने र त्यसलाई व्यवस्थापन गर्ने। स्थानीय बजार व्यवस्थापन र वातावरण संरक्षणका लागि काम गर्ने, यो पनि स्थानीय सरकारको रहेछ। स्थानीय बजार व्यवस्थापन र वातावरणको संरक्षण, स्थानीय स्तरका विकास आयोजना र यसको व्यवस्थापन, यी स्थानीय सरकारका कार्यहरू भए है। यिनलाई चाहिँ स्क्रिनसट गर्नुहोस् र छोटो छोटो बनाएर लेख्नु। स्थानीय बजार व्यवस्थापन अनि वातावरण संरक्षण, त्यस्तै गरेर स्थानीय स्तरका विकास योजनाको व्यवस्थापन भनेर लेख्नु होला। अनि शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत आदि विकासका पूर्वाधारको निर्माण भनेर लेख्नुभयो हुन्छ। छोटा प्रश्नहरू छन्, हेर्नुहोस् है। भूपति सर, छलफल गर्न त मन लाग्थ्यो, समय त एकदम छोटो छोटो हुँदै गयो, कसो गर्ने हो सर? हेलो, सङ्घीयता भनेको के हो? ल एकजनाले भन्नुहोस् त। सङ्घीयता। भूपति सर, सर बोल्नु भएन, म अगाडि बढेँ।
म्याम सर क्या हो, अगाडि बढ्नु हजुर।
सङ्घीयता। ए हस्। राज्य संरचनालाई दुई वा दुईभन्दा बढी तहमा विभाजन गरी सञ्चालन गर्ने शासन प्रणालीलाई सङ्घीयता भनिन्छ। हामीले अगाडि नै यसको परिभाषा दिइसकेका छौँ। दोस्रो प्रश्न, नेपाललाई कहिले सङ्घीय राज्यका रूपमा घोषणा गरिएको हो भनेपछि त्यसको बारेमा नि हामीले छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले पक्का पनि यो जान्नुहुनेछ। 2065 विक्रम सम्वत लेख्न नबिर्सनु होला, जेठ 15 गते भनेर लेख्नु होला।
इङ्ग्लिस र नेपाली भएछ यो। त्यस्तै गरेर नेपालमा सङ्घीयताको आवश्यकता पर्नका कुनै दुई कारणहरू लेख्ने, यो सर्ट क्वेसनमा आउन सक्छ है। दुईवटा भन्यो भने, चारवटा भन्यो भने चार पूर्णाङ्ककोमा आउने हो, दुईवटा भन्यो भने छोटो प्रश्न एक नम्बरकोमा आउने हो। प्रादेशिक सन्तुलन कायम गर्ने, स्थानीय स्रोत साधनको अधिकतम परिचालन गर्ने भनेर लेख्ने। त्यस्तै गरेर सङ्घीयताको कुनै दुई महत्त्व, सङ्घीयताले समावेशी लोकतन्त्रलाई सुदृढ बनाउँछ, समावेशी र सामाजिक न्यायले महत्त्व पाउँछ भन्ने दुईवटा बुँदाहरू लेख्ने। स्क्रिनसट गर्नुहोस् है त। म्याम, बुझिनी छ नि होइन?
ठिक छ म्याम, एकदम ठिक छ। यो अघि नै प्रष्ट भइसकेको छ होला बाबु नानीहरूलाई।
ल, अब यो सङ्घीयताबाट सरकार जनताको नजिक पुग्छ भन्ने यो समाचार गोरखापत्र दैनिकबाट मैले लिएको छु। यहाँ चाहिँ यो एनसिबीबाट कपी पेस्ट गरेको मैले। यो कुनै पनि देशलाई विभिन्न प्रदेश वा प्रान्तमा विभाजन गरी शासन गर्ने प्रणालीलाई सङ्घीयता भनिन्छ। नेपालको संविधानले सङ्घीयतालाई स्वीकार गर्दै नेपालमा 7वटा प्रदेश र 753वटा स्थानीय तहमा विभाजन गरेको छ। देशको समानुपातिक विकास, स्रोत साधनको उचित परिचालन र विकासमा जनसहभागिता अभिवृद्धि गर्न सङ्घीयता अत्यन्तै आवश्यक छ। सङ्घीयताको माध्यमद्वारा केन्द्रको अधिकारमध्ये केही अधिकार प्रदेश र केही अधिकारहरू स्थानीय तहमा पुगेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, कृषि, वन, मालपोत लगायतका धेरैजसो अधिकार स्थानीय तहमा पुगेका छन्। यसले गर्दा जनताहरूलाई ती सुविधाका लागि केन्द्र तथा जिल्लामा धाउनु पर्ने अवस्थाको अन्त्य भएको छ। जनताले ती सेवा सुविधा आफ्नै गाउँपालिका, नगरपालिकाको वडा कार्यालयबाट लिन सक्नेछन्। त्यसैले सङ्घीयताबाट सरकार नजिकमा पुगेको छ। हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि जनताहरूका सेवा सुविधाहरू केन्द्र तथा जिल्लामा नभइकन स्थानीय गाउँपालिका, नगरपालिकामै ती सेवा सुविधाहरू लिन सक्ने, ती अधिकारहरू लिन सकिने हुनाले सङ्घीयताबाट सरकार नजिक रहेको छ भनेर भने। जस्तै सरकारको पहुँच सहज होइन, जनताद्वारा सरकार पहुँच नजिक, अनि समावेशी प्रतिनिधित्व होइन, त्यस्तै गरेर जवाबदेही र पारदर्शिता, त्यस्तै गरेर स्थानीय आवश्यकतामा आधारित विकास, द्वन्द्व न्यूनीकरण, सहकारी जस्ता कुराहरूले गर्दा सङ्घीयताबाट सरकार नजिक पुग्छ, जनताको नजिक पुग्छ भनेको है। केन्द्रमा भएको अधिकार गाउँपालिका र नगरपालिकामा दिएको हुनाले केन्द्रमा धाउन नपर्ने र जनताको नजिकै ती सेवा सुविधा उपलब्ध हुने हुनाले सङ्घीयताबाट सरकार जनताको नजिक पुग्छ भन्ने कुरा बुझ्नु पर्यो। यो प्रश्न आउन नै सक्छ। नेपालमा यो सङ्घीयता लागू भएपछि है, फेरि यहाँ मिस्टेक भएको रहेछ। नेपालमा सङ्घीयता लागू भएपछि भएका सकारात्मक परिवर्तनहरू।
त्यो सहुलियतालाई सङ्घीयता भनेर बुझ्नु होला है भाइ बहिनीहरू। त्यहाँ म्यामले करेक्सन पनि गर्नुभयो।
गर्दैछु सर, ढिलो हुने हो कि। सर भयो होइन त?
एकदम भयो भयो, बेस्ट।
नेपालमा सङ्घीयता लागू भएपछि आएका सकारात्मक परिवर्तनहरू पनि स्क्रिनसट गरेर राख्नु होला। समानुपातिक समावेशीकरणको सिद्धान्त अवलम्बन भयो होइन। समानुपातिक भनेको बुझ्नुहुन्छ नि, सबै क्षेत्र, भाषा, लिङ्ग, जाति, वर्ग भएका मानिस व्यक्तिहरूलाई सबैलाई समान रूपमा अवसरमा पहुँच होइन, विभिन्न खालका अवसरहरू प्रदान गर्नु अथवा समेट्नु भन्ने बुझिन्छ।
पछाडि परेका वा पारिएका वर्ग, क्षेत्र, जाति, भाषा, लिङ्ग लगायत सबै पक्षका नागरिकलाई विकासको मूलधारमा ल्याउने प्रयासको थालनी भएको छ। विभिन्न खालका अवसरहरू प्रदान गरेर अब नेपालको संविधानले पनि अपाङ्गता भएका भनेको छ, भाषाको संरक्षण भनेको छ होइन, विभिन्न बालबालिकालाई अधिकार दिएको छ, महिलालाई अधिकार, ज्येष्ठ नागरिकलाई अधिकार दिएको छ। यो सबै सङ्घीयताले गर्दा आएको परिवर्तन हो। र सबै प्रकारका विभेद, सरी भेद भएछ, विभेद र उत्पीडनको अन्त्य गर्दै तिनीहरूको सहभागितालाई सुनिश्चित गरिएको छ। यो पनि सकारात्मक पक्ष भयो। त्यस्तै गरी जातीय छुवाछुत तथा विभेदको अवस्थाको न्यूनीकरण हुन थालेको छ। जुन पहिला यो जातीय छुवाछुत विभेदका कुराहरू विभिन्न लिङ्ग जातका आधारमा हुने विभेद थियो, त्यसलाई चाहिँ न्यूनीकरण हुँदै आएको छ। हाम्रो संविधानमै मौलिक हकहरूमै यी कुराहरू उल्लेख गरेको छ। त्यसैले यो संविधानमै उल्लेख गरेर लागू गरेर कार्यान्वयनमा आइसकेका कुरा हुन्। त्यसैले नेपालमा सङ्घीयता लागू भएपछि यी चारवटा कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, सकारात्मक परिवर्तन भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर देशमा आबाधिक योजनाहरू सञ्चालनमा आएका छन्, आर्थिक वृद्धि दर बढेको छ। त्यस्तै गरी अब हामीले योभन्दा पछाडि विकासका आयोजनाहरू पढ्छौँ, त्यस्ता खालका ठुला आयोजनाहरू बन्दैछन्। विदेशी लगानीका ढोकाहरू खुलेका छन्। राष्ट्रिय हितका लागि विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाइएको छ। विप्रेषण रकम दिन प्रतिदिन बढ्दै गएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन भएका छन्। गरिबी निवारणका लागि विभिन्न प्रयासहरू भएका छन्। स्क्रिन लिनुहोस् है, स्क्रिनसट साट्ट तानिहाल्नु होला। अब यी चारवटा लेख्नुहोस् भनेको छ। हेरी यिनीहरू चाहिँ तपाईँहरूले सकारात्मक परिवर्तन भन्यो भने समानुपातिक र समावेशी सिद्धान्त अवलम्बन भएको छ, जातीय छुवाछुत तथा विभेदको अवस्था न्यूनीकरण, आर्थिक वृद्धि दर बढेको छ। यी चारवटा कुराहरू सरसट छन्। यसलाई यस्तो खालको प्रश्न सोध्न सक्छ है, अगाडि पनि सोधिसकेको छ। यो स्क्रिन लिनुभयो होइन? अब यो सङ्घीयता कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने पक्षहरू चाहिँ सङ्घीयता सम्बन्धी कानुन निर्माण गर्दा नबाजिने, नदोहोरिने र स्पष्ट हुनुपर्दछ। तीन तहको सरकारको काम, कर्तव्य र अधिकारमा स्पष्टता हुनुपर्दछ। सुशासन, सामाजिक न्याय र समावेशिता जस्ता पक्षहरू विशेष ध्यान दिनुपर्छ। समाजमा पछाडि परेका पारिएका वर्गहरूको नीति निर्माण गर्ने तहमा पुनः पाउने सुनौलो अवसरलाई गुमाउन दिनु हुँदैन। जनप्रतिनिधिहरूलाई जनताको सेवकका रूपमा क्रियाशील बनाउने संयन्त्रका रूपमा विकास गर्नुपर्छ भनेको छ। यी कुराहरूलाई ध्यान दिइयो भने पक्कै पनि सङ्घीयता सफल हुन्छ। अब अहिले आएका विवादका कुराहरू यिनै जनप्रतिनिधिहरू सेवकको रूपमा क्रियाशील नहुँदा, त्यस्तै गरेर यो सङ्घीयता सम्बन्धी कानुनहरू स्पष्ट नहुँदा केही खटपट आएको अवस्था छ। यी कुराहरूलाई ध्यान दिँदा सङ्घीयता सफल हुन्छ। स्क्रिनसट लिनु होला है, म अगाडि बढेँ। यसका चारवटा पक्ष यिनी अगाडिका बुँदा हुन्। यसरी आउँछ है प्रश्न आयो भने सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने कुनै चारवटा आवश्यक पक्षहरू हाम्रो 4 पूर्णाङ्कको प्रश्न आउने हुनाले, ज्ञानबोध तहको हुनाले यस्तै खालको प्रश्नहरू सोध्छ है। विशेष गरेर यो पाठ 3 र 4बाट 4 पूर्णाङ्कको प्रायः जसो आउने गरेको रहेछ। अब क्रियाकलाप भाइ बहिनीले गरिसक्नु भएको छ, मैले यहाँ सर देखाएँ मात्रै है। सङ्घीयताका विशेषताहरू अहिले हेरिसकेका छौँ हामीले। यी पनि छलफल भइसकेको छ, स्क्रिनसट लिनु भएको छ। अब हेरियो थोरै एउटा सङ्घीयताको ढाँचा, एकल शासन प्रणाली र बहुगत शासन प्रणाली भनेको छ। विभिन्न स्वतन्त्र राज्यहरू मिलेर एउटै सङ्घीय राज्य बन्यो भने त्यो एकल शासन प्रणाली भयो। जस्तै संयुक्त राज्य अमेरिकाको छुट्टा छुट्टै राज्यहरू छन् अनि त्यसलाई एकल शासन बनाएको छ। त्यस्तै गरेर केन्द्रीकृत एउटा राज्यभित्र अनि विभिन्न खालका प्रदेशहरू वा राज्य बनाएर संरचनागत रूपमा रूपान्तरण गर्ने गरी सङ्घीय राज्य बन्ने प्रक्रियालाई चाहिँ बहुगत शासन प्रणाली भनिन्छ। जस्तै नेपाल र भारतको सङ्घीयताको किसिमको ढाँचा यस्तै प्रकारको छ, बहुतहगत, विभिन्न तह, प्रदेश तह, स्थानीय तह, केन्द्र गरेर भयो है।
है। Thank you. यो पार्ट सक्यो, अब हामी दोस्रो पार्टमा जान्छौँ। सर, केही थोरै समय थप्न मिल्छ नि है सर? भूपति सर।
हजुर, अब समय थप्दा फेरि सरहरूले तयारी गर्ने, स्कुल पुग्ने टाइम अलि पुग्दैन कि भनेर नि।
विद्यार्थीहरू हुनुहुन्छ सर। ए अँ है, त्यहाँ तयार गर्ने, सरी।
म्याम। म्याम।
हजुर।
म बालकुमार श्रेष्ठ बोल्दैछु हेटौँडाबाट, हिजोको प्रस्तुतकर्ता, होइन?
हजुर सर।
भाइ बहिनीहरूको लागि अब यो चार पाठको चाहिँ प्रश्नोत्तर मात्रै देखाइदिनु न हजुरले, प्रश्नोत्तर खण्ड।
प्रश्न उत्तर मात्रै देखाइदिउँ?
हजुर, पक्कै उहाँहरूले त्यति भएपछि आफै तयारी गर्नुहुन्छ।
ल, विकासका आयोजना भनेको के हो भनेर आउँछ यहाँ, हेर्नुहोस् त। निश्चित लक्ष्य प्राप्तिका लागि तोकिएको समयावधिभित्र सम्पन्न गर्ने गरी सञ्चालन गर्ने विकास सम्बन्धी आयोजनालाई चाहिँ विकासका आयोजना भनेर भनिन्छ। राष्ट्रिय गौरवका आयोजना भनेको के हो? यही प्रश्नको उत्तर हो है। यहाँ भनेको के हो मात्रै छुटेको छ। राष्ट्रिय पहिचान कायम गर्ने गरी राष्ट्रले उच्च प्राथमिकता दिएर ठुलो लगानी गरेको आयोजना राष्ट्रिय गौरवको आयोजना। राष्ट्रिय गौरवको आयोजना भनेकै के हो त भन्दा राष्ट्रले गौरव गर्न मिल्ने खालको एकदम पहिलो प्रायोरिटीमा राख्ने, उच्च प्राथमिकतामा राख्ने र ठुलो लगानी गरेको, यो अन्य सरकारले गर्न सक्दैन। धेरै बजेटहरू लाग्ने, ठुलो मेन पावर लाग्ने हुनाले यस्तो खालको गौरवहरू राष्ट्रिय गौरवको आयोजना हुन् भनेर भन्न सकिन्छ। राष्ट्रिय पहिचान गर्ने गरी राष्ट्रले उच्च प्राथमिकता दिएका ठुला लगानी गरेको आयोजना भनेर यहाँ यो स्क्रिन लिनुभयो हुन्छ। यो दुइटै आउन सक्ने प्रश्न हुन्। विशेषताहरू, ठुलो सङ्ख्यामा जनता लाभान्वित हुने होइन, यो राष्ट्रिय गौरवको सबैलाई मिल्ने यी विशेषताहरू त देखाउनु पर्छ है सर। त्यस्तै गरेर अर्को मुलुकको आर्थिक विकासमा ठुलो योगदान पुग्ने यस्ता खालका आयोजनाले, त्यस्तै गरी त्यसको सामाजिक रूपान्तरणमा योगदान दिने, नेपाल सरकारबाट घोषणा गरिने यसको अर्को विशेषता। त्यस्तै गरेर ठुलो पुँजी लगानी भएको। यो स्क्रिन लिनुहोस् त। यो राष्ट्रिय गौरवका कुनै चारवटा विशेषता लेख्नुहोस् भन्यो भने यिनै बुँदाबाट चारवटा निकाल्नु होला है। प्रश्नै हो, गौरवका आयोजनाका कुनै चारवटा विशेषताहरू। राष्ट्रिय गौरवको आयोजना घोषणा गर्ने आधारहरू यस प्रकार रहेका छन्। घोषणा गर्ने आधारहरू यो विशेष गरी आएको त छैन, तैपनि सांस्कृतिक महत्त्वका आयोजनाहरूको रूपमा घोषणा गरेको छ। अनि अर्को चाहिँ मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न सघाउ पुर्याउने रणनीतिक महत्त्वका आयोजनाहरू जस्तै खानेपानी, रेलमार्ग, विमानस्थल आदि। अनि वित्तीय र प्राविधिक रूपमा चुनौतीपूर्ण ठुला आयोजनाहरू, यी आधारहरू हुन्। यी कुराहरू तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ होइन। यी क्षेत्रहरू चाहिँ राजमार्ग, रेलवे, सिँचाइ, जलविद्युत, विमानस्थल, धार्मिक तथा सांस्कृतिक सम्पदा, खानेपानी, वन संरक्षण क्षेत्र गरेर छुट्याएको छ है, 8 प्रकारको। हाल कायम भएका 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूलाई 8 प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ। राष्ट्रिय गौरवका आयोजना यो अहिले एसईको के अरे 11को इक्जाम, त्यो हाम्रो महानगरपालिकाले लिएको इक्जाममा चाहिँ नेपालमा राष्ट्रिय गौरवका आयोजना कतिवटा छन् भनेर अप्सन सोधेको थियो। बहुवैकल्पिकमा 24वटा लेखे, कतिपयले त्यही पनि नमिलाएको अवस्था थियो। 24वटा हुन् है भाइ बहिनीहरू। राष्ट्रिय गौरवका आयोजनाका उद्देश्यहरू, कुनै चारवटा उद्देश्यहरू लेख्नुहोस् भन्यो भने सिँचाइ सुविधा मार्फत कृषिको उत्पादन बढाउने, यातायात पूर्वाधारको विकास मार्फत सघन अन्तर्बद्धता बढाउने अथवा यातायातको पूर्वाधार मार्फत आवत जावत बढाउने। त्यस्तै गरी उच्च क्षमताका ठुला र जलसायुक्त आयोजनाबाट जलविद्युत उत्पादन गरी ऊर्जाको स्वदेशी मागलाई पूर्ति गर्दै अन्तर्देशीय व्यापार गर्ने, देशलाई आवश्यक पर्ने ऊर्जा पूर्ति गर्ने र विदेशलाई पनि व्यापार गर्ने भनेर लेख्दा पनि हुन्छ छोटो सर्टकटमा चाहिँ। ल, उद्देश्यहरू यो स्क्रिनसट गर्नु त, यसलाई छोटो छोटो गराएर लेख्नु। सांस्कृतिक सम्पदालाई मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नको लागि अर्को उद्देश्य। शुद्ध खानेपानीको आपूर्तिमा सहज बनाउन, चुरे क्षेत्रको संरक्षणका लागि, यो आयोजनाहरूको बारेमा मैले छलफल गरिनँ है, बुकमा छ त्यो। पशुपति क्षेत्र विकास कोष, रानी जमरा कुररिया। ल, क्रियाकलापमा हेर्नुहोस् त, नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्नुका कारण खोजी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। तल हेर्नुहोस् त, नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्नुको कारणहरू चाहिँ आवश्यकता अनुसार पर्याप्त मात्रामा लगानी गर्न नसक्नु, राज्यमा अब बजेट कम भएको कारणले गर्दाखेरि पर्याप्त मात्रामा लगानी गर्न नसक्नु एउटा कारण। अर्को अस्थिर सरकार, सरकारको स्थायित्व नभइन्जेल एउटा सरकारले आयोजनामा लगानी गर्छ अथवा बजेट दिन्छ, अर्को सरकारले नदिन पनि सक्छ। त्यो कारणले गर्दा अस्थिर सरकार हुँदाखेरि त्यो आयोजनाहरूमा विभेद गर्ने खालका कुराहरू अथवा बजेट बराबर किसिमले नराखिदिने हुँदाखेरि यो अस्थिर सरकारले गर्दा विकासका कार्यक्रमहरू नभएको अथवा सरकार बनाउने र भत्काउने खेलमा लाग्ने, विकास निर्माणका कार्यहरूमा ध्यान नजाँदा पनि यी राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समयमा सम्पन्न भएका छैनन्। त्यस्तै गरेर पर्याप्त स्रोत साधन र दक्ष जनशक्तिको अभाव, हाम्रोमा पर्याप्त स्रोत साधन पनि छैन र दक्ष जनशक्तिको पनि अभाव भएको कारणले। त्यस्तै गरेर अस्वस्थ राजनीतिक दाउपेच, यो आफूहरूलाई राम्रो बनाउने र अर्कालाई होच्याउने अथवा अर्काले गरेको भएन र आफूले गरेको भयो भन्ने जुन राजनीतिक दाउपेच छ त्यसका कारण पनि यी विकासका आयोजनाहरू आफ्नाले गर्दा नराम्रो गरे पनि गर्यो अथवा भयो भन्ने, अर्काले गर्दा राम्रो गर्दा नि भएन भन्ने जस्ता गतिविधिहरू जुन छन् तिनले गर्दाखेरि पनि यो समयमा सम्पन्न हुन नसकेको। सुशासनको अभाव र भ्रष्टाचार, विशेष गरेर अहिले व्याप्त रूपमा मौलाएको यो जुन भ्रष्टाचार छ, सुशासन छ, सरी सुशासनको अभाव छ, त्यसैले गर्दा यो आयोजनाहरू सम्पन्न हुन नसकेको छ। त्यस्तै गरी विगत धरातलीय स्वरूप, हाम्रो जुन धरातलीय स्वरूप छ त्यो स्वरूप अलि विकटताका कारण अथवा विकट भएका कारणले धेरै स्रोत साधन लाग्ने, अब तयार गर्दै गयो प्राकृतिक विपत्तिहरू आउने, त्यसलाई बिगार्ने भत्काउने कारणले गर्दा पनि यो सम्पन्न हुन सकेको छैन। यिनै कारणहरू छन्। स्क्रिनसट लिनु होला है भाइ बहिनी। हुन्छ, म अगाडि बढेँ है। आवश्यकता अनुसार पर्याप्त मात्रामा लगानी, अब यो सरी, नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न गर्नका लागि अपनाउनु पर्ने उपाय, यसरी पनि प्रश्न सोध्छ। नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समयमा सम्पन्न गर्न अपनाउनु पर्ने अथवा राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न के गर्नु पर्ला भनेर तपाईँलाई एउटा उपाय लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यो बेलामा तपाईँहरूले आवश्यकता अनुसार पर्याप्त लगानी गर्नु पर्यो होइन, धरातलीय स्वरूप अनुसारका आयोजनाहरू सञ्चालन गर्नु पर्यो। जस्तो खालको धरातल छ त्यो खालको आयोजनाहरू त्यहाँ हुन्छ कि हुँदैन त्यो खालको विचार गरेर मात्रै गर्नु पर्यो। त्यसै गरी विकास निर्माणका कार्यहरूमा जनताको लगानी र सहभागिता बढाउने, जहाँ जनता सहभागी हुन्छ त्यो विकास कार्य पूर्ण हुन्छ अथवा त्यो छिटो सम्पन्न हुन्छ, जनताले दायित्व बोध गर्छ, त्यो कारणले जनताको सहभागिता बढाउनु पर्यो। स्रोत र साधनको सही उपयोग र दक्ष जनशक्ति उत्पादन जोड दिनुपर्छ। यदि यी कुराहरू गर्न सकियो भने नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न हुन सक्छन् भन्ने है। उपाय एउटा लेख्नुहोस् भनेर आउन सक्छ, किन भन्दा हाम्रो उच्च दक्षताको प्रश्न पनि छ एउटा। स्क्रिनसट लिनु होला है यो उपायहरू। राजनीतिक स्थिरता कायम गर्ने र सुशासन कायम गर्ने, यति भयो भने केही हदसम्म यी गौरवका आयोजनाहरू सम्पन्न हुन सक्छन् भन्ने कुरा कि राजनीतिक स्थिरता कायम गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, वैदेशिक सहयोगको अनुदानको सदुपयोग गर्ने, भ्रष्टाचार नगर्ने भनेपछि यहीँनिर हुन्छ है, सही ठाउँमा वैदेशिक लगानीहरू गर्ने। यो स्क्रिनसट लिनु होला है, एउटा यी छोटा छोटा बुँदाहरू यसो ट्याप्प टिप्नुहोस् अनि यो उच्च दक्षताको प्रश्नमा 1 नम्बरको क्वेसनमा पनि आउन सक्छ अथवा 4 नम्बरमा चारवटा बुँदा उपायहरू समेटेर चारवटा बुँदा लेख्नुहोस् भनेर पनि आउन सक्छ। यो अब स्रोत र साधनहरू सङ्कलन गरी इन्टरनेटबाट जानकारी सङ्कलन गर्नुहोस् भनेको छ। मैले यहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा दिएको छु। त्यहाँ तपाईँहरूलाई प्रश्न सोद्धा तपाईँहरूको नजिक रहेको कुनै राष्ट्रिय गौरवको आयोजनाको बारेमा छोटो जानकारी लेख्नुहोस् भनेर पनि आउन सक्छ। आफ्नो नजिक जुन छ त्यसैलाई लेख्दा पनि भयो, एउटा अनिवार्य जानेर जानु होला। पोखराको छिने डाँडामा 35 रोपनी क्षेत्रफलमा निर्माण भएको यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो। पोखरालाई विश्वकै एक पर्यटकीय गन्तव्यका रूपमा स्थापना गर्ने यसको उद्देश्य रहेको छ। 21 अर्ब 30 करोड रुपियाँको लागतमा निर्माण भएको छ। चिनिया कम्पनीले निर्माण जिम्मा पाएको यो राष्ट्रिय गौरवको आयोजना निर्माण सम्पन्न भएर सुचारू भइसकेको छ। यद्यपि दुई चारवटा अन्तर्राष्ट्रिय उडान भए पनि अहिले चाहिँ अन्तर्राष्ट्रिय उडान चाहिँ भएको छैन है। हामीले जान्नुपर्ने चाहिँ यसको बारेमा लेख भनेपछि पोखरामा अवस्थित छ अनि यो 21 अर्ब अथवा 22 अर्बको लागतमा निर्माण सम्पन्न भएको हो। चिनिया कम्पनीले यसलाई जिम्मा पाएर निर्माण सम्पन्न गरेको छ र अनि विशेष गरी विश्वकै पर्यटकीय गन्तव्यको रूपमा स्थापना गर्ने उद्देश्यले यो आयोजना सञ्चालन गरिएको हो भनेर लेख्नु होला है। अब बुढी गण्डकीको दिएको छ। अनि त्यस्तै माथिल्लो तामाकोशी आयोजना, जलाशययुक्त आयोजना गोर्खा र धादिङ जिल्लाको सिमानामा अवस्थित 1200 मेगावाट क्षमताको यो बुढी गण्डकी जलविद्युत आयोजना छ। अनुमानित लागत रु 54 अर्ब 15 करोड रहेको छ। त्यस्तै 50 लाख रुपियाँ विश्व ब्याङ्क, एसियाली ब्याङ्क आदिको सहयोग रहेको छ। ऊर्जा संरचना व्यवस्थापनको भरपर्दो विकल्प हुने अपेक्षा गरिएको छ। यो बुढी गण्डकी जलविद्युत आयोजना भयो। अब माथिल्लो तामाकोशी जलविद्युत आयोजना, यो चाहिँ दोलखा जिल्लामा पर्छ। उत्पादन क्षमता 456 मेगावाट रहेको छ। त्यस्तै गरेर यो पूर्ण रूपमा स्वदेशी पुँजी भनेको नेपाल सरकारले लगानी गरेको हो। यो लगानी गर्ने सञ्चालन हुनेछ। त्यस्तै गरेर नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, नालको राष्ट्र सेवा कर्मचारी, अब यो तपाईँहरूलाई थाहा छ होला, सेयर खुल्यो सेयर खुल्यो भन्ने हुन्छ। त्यो सेयरहरू आफ्नै नेपालीहरूले अथवा विभिन्न खालका कर्मचारी राष्ट्रसेवकले राखेर सञ्चालन गरेको आयोजना अथवा लगानी गरेको है। हामीले यो विकासका आयोजना भनेको के हो भनेर अगाडि नै मैले सुरुमै त्यो स्क्रिनसट लिनुहोस् भनेको थिएँ। निश्चित समयावधिभित्र सम्पन्न गरिसक्ने गरी विविध लक्ष्यका साथ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तरिकाले सञ्चालन गरिएका विकासका कार्यक्रमहरूलाई विकास आयोजना भनिन्छ। राष्ट्रिय गौरवका आयोजना भनेको भन्ने बित्तिकै राष्ट्रिय पहिचान दिलाउने, धेरै जनताहरू लाभान्वित हुने अनि प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्न नसक्ने यस्ता ठुला खालका आयोजनाहरूलाई हामी राष्ट्रिय गौरवका आयोजना भन्छौँ। यो बढी लगानी, समय र स्रोतको आवश्यकता पर्छ यसलाई भनेर। राष्ट्रिय गौरवको आयोजना कस्तो आयोजना हो? राज्यले उच्च प्राथमिकतामा राखेको आयोजना हो, राष्ट्रको इज्जत बढाउने आयोजना हो, धेरै जनतालाई फाइदा दिन्छ। अगाडिकै प्रश्नको उत्तर यहीँ, त्यो प्रश्न मात्रै फरक फरक हो है। यो राष्ट्रिय गौरवका आयोजना किन सञ्चालन गरिएका होला, यो उद्देश्य लेख्न पर्यो है। हामीले अगाडि नै उद्देश्य भनिसकेका छौँ। यसमा उद्देश्य चारवटा उद्देश्य लेख्नुहोस् भनेर आउन सक्छ। यसले हाम्रो राष्ट्रको आर्थिक सामाजिक अवस्थालाई रूपान्तरण गर्न सहयोग गर्छ। ल, आउन सक्ने प्रश्नहरू है, हाम्रो त्यो टेन सेटबाटै लिएको हो मैले। नेपालमा सङ्घीय शासन व्यवस्थाको आवश्यकता किन महसुस गरियो? तपाईँ बसोबास गर्ने स्थान नजिकै पर्ने कुनै दुईवटा राष्ट्रिय गौरवका आयोजनाको नाम लेख्नुहोस् भनेपछि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँका दुईटा लेख्न सक्नुहुन्छ अथवा जानेको जुन लेखे पनि हुन्छ है भाइ बहिनीहरू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा अन्तर्राष्ट्रिय उडान किन हुन सकेन भन्ने छ यहाँ। यो पछाडि मैले उत्तर लेखिदिएको छु यसको। सङ्घीय शासन व्यवस्थामा सङ्घीय सरकारले मात्र गर्ने कुनै दुईवटा कामहरू भनेको छ, यो पनि अगाडि भइसकेको छ। राष्ट्रिय गौरवको आयोजना कुन तहको सरकारले घोषणा गर्छ? यो चाहिँ केन्द्र सरकारले हो है। राष्ट्रिय गौरवको आयोजना केन्द्र सरकारले घोषणा गर्ने हो। एकात्मक सरकार र सङ्घीयता बीच एउटा फरक देखाउनुहोस् भनेको छ। यो केन्द्रीकृत सरकार भयो भने सङ्घीयता भनेको राज्य संरचनालाई दुई वा दुईभन्दा बढी तहमा बाँडेर शासन सञ्चालन गर्ने भन्न सक्नुहुन्छ। नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको एउटा चुनौती लेख्नुहोस् भनेको छ। मैले चुनौती अगाडि नै तपाईँहरूलाई स्क्रिनसट गर्न लगाएको छु। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा पोखराको नि यही हो है। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अथवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा उडान हुन नसक्नुका कारणहरू भनेर सोध्यो भने तपाईँहरूले भू राजनीतिक र हवाई रुटको समस्या भनेर लेख्नुहोला एउटा। अर्को चाहिँ व्यावसायिक व्यवहार्यता र यात्रुको अभाव। अब जुन अन्तर्राष्ट्रिय रूपमा लाने यात्रु हुन्छ, यात्रुहरू कम भएको कारणले गर्दा अब व्यावसायिक व्यवहार्यता भनेको अब त्यो व्यावसायिक रूपमा पनि हाम्रो यो चीन र भारतको बिचमा रहेको राज्य छ हैन, उनीहरूको व्यापार व्यवसायका लागि पनि यो सहजता नभएको अवस्था छ। अर्को छ मौसम र प्राविधिकका समस्या। अब हाम्रो यो पहाडी एरिया, हिमाल र पहाडले घेरेको देश भएको कारणले मौसम बेला बेलामा फरक किसिमको हुने उति बेलैको उति बेलै, र प्राविधिक समस्या जुन प्रविधिले गर्ने कामहरू हुन्छ, प्राविधिकहरू उपयुक्त खालको प्राविधिक नहुँदा पनि यो समस्या भएको छ। अर्को छ सरकारको नीति र समन्वयको कमी। जुन नीति बनाएर अगाडि बढ्नुपर्ने हो, समन्वय गर्नुपर्ने हो, त्यसमा अलिकति कम चासो दिएको अथवा कमी भएको कारणले गर्दा यी विमानस्थलहरू नियमित रूपमा सञ्चालन हुन सकेको छैन। यो चाहिँ आउन सक्छ, तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला। अन्य आवश्यक सेवा तथा पूर्वाधारको कमी। अब यो अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालन गर्नको लागि आवश्यक पर्ने जुन सेवा र पूर्वाधार छ, त्यो सेवा र पूर्वाधार चाहिँ कम भएका कारणले गर्दाखेरि पनि यी सञ्चालनमा आउन सकेका छैनन्। यो आउन सक्ने प्रश्न हो। लगभग अरू विमानस्थलको कुरा गर्दा पनि यी बुँदा मिल्छन् है भाइ बहिनीहरू, स्क्रिनसट गर्नुहोला। Hello sir.
हजुर, सक्नुभयो।
अब यो तामाकोसी जलविद्युत आयोजना छ। कति अब कति मिनट, 5 मिनट दिनुहुन्छ?
समय त धेरै गयो त।
5 मिनट 7 मिनट गएछ सर। यहाँ माथिल्लो तामाकोसी जलविद्युत आयोजनालाई किन राष्ट्रिय गौरवको आयोजना भनिन्छ? यसबाट राष्ट्रिय विकासका कुन कुन क्षेत्रमा प्रत्यक्ष सहयोग पुग्छ? कुनै तीनवटा क्षेत्र पहिचान गर्नुहोस् भनेको छ। यो पनि आउन सक्ने प्रश्न हो है। तीनवटा क्षेत्र भनेको छ, त्यो क्षेत्रहरू म यहाँ यसो देखाइदिन्छु है। नेपालको ऊर्जा सङ्कट समाधानमा सहयोग पुर्याउँछ, एउटा क्षेत्र भयो यो जलविद्युत तामाकोसी जलविद्युत आयोजनाको। अर्को आर्थिक विकासमा मद्दत पुग्छ, दोस्रो क्षेत्र भयो। अर्को उद्योग व्यापारको विस्तार गर्न मद्दत पुग्छ। अर्को चाहिँ रोजगारको अवसर बढाई जीवनस्तर सुधार गर्न मद्दत गर्छ। यी चारवटा बुँदा लेख्नुभयो भने यिनका यो क्षेत्रहरू पहिचान गर्नुहोस् भनेको छ। एउटा रोजगारीको क्षेत्र भयो, एउटा उद्योगको क्षेत्र भयो, एउटा आर्थिक विकासको क्षेत्र भयो, अर्को ऊर्जा सङ्कटको क्षेत्र भयो। यी चारवटा क्षेत्रलाई यसले समेट्छ अथवा सहयोग पुर्याउँछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले पुर्याउने फाइदा भनेको छ। अर्को प्रश्न, चुरे क्षेत्रको कमजोर धरातलीय स्वरूपको रक्षा गर्नका लागि यो आयोजना ले मद्दत गर्छ। प्राकृतिक वनस्पति र वन्यजन्तुको सुरक्षाका लागि यो आयोजना महत्त्वपूर्ण छ। त्यसै गरेर विश्व वातावरणीय संरक्षणमा योगदान पुर्याउन पनि यो आयोजना महत्त्वपूर्ण छ। जथाभावी रूपमा बालुवा र ढुङ्गा निकाल्ने कार्यलाई नियन्त्रण गर्न पनि यो आयोजना महत्त्वपूर्ण छ अथवा यी फाइदाहरू हुन्छन् यो आयोजनाबाट। त्यहाँ रहनुभएको भाइ बहिनीहरूले स्क्रिनसट लिनुहोला है। मध्य पहाडी लोकमार्ग पुरा भएपछि स्थानीयले पाउने फाइदाहरू, एउटा चाहिँ पहाडी क्षेत्रका जनताको जीवनस्तरमा सुधार आउँछ, रोजगारी र स्वरोजगारका अवसरहरू सिर्जना हुन्छन्। यदि त्यो बाटो सम्पन्न भयो भने त्यहाँ रोजगारीको अवस्था र विभिन्न खालका स्वरोजगारका अवस्था, त्यहाँका उत्पादनहरू अन्त लगेर बिक्री वितरण गर्न सकिने जस्ता कार्यहरू हुन्छ। त्यो स्थानीय उत्पादन भएका वस्तुहरूलाई सजिलै बिक्री वितरण गर्न सकिन्छ। बाटो भएपछि स्थानीयलाई आवत जावत गर्न सजिलो हुन्छ।
अब
स्क्रिनसट लिनु होला है, आउन सक्ने प्रश्न। अब सकियो सर।
शिक्षा र स्वास्थ्यमा सजिलै पहुँच पुग्न सक्छ। लास्ट हो है यो। ल, धन्यवाद सुनिदिनु भएकोमा र प्राविधिक सहयोग गर्नुहुने सर भूपति बस्याल सरलाई। अब मेरो आजको क्लास यहीँ सकिएको छ। केही क्वेरिजहरू अथवा केही सोध्नु छ भने यसो कुनै सुभाष हजुर।
मिस, पिडिएफ हालिदिनु न हिजो अस्तिको अनि आजको गरेर।
पिडिएफ।